धन्यवाद कार्यक्रम सञ्चालक ज्यूलाई, यस कार्यक्रमका सभापति, विशिष्ट अतिथि, प्रमुख अतिथि, मञ्चमा आसीन सम्पूर्ण निर्णायक मण्डलज्यूहरू, आज मिति 2000 साल 3 महिना 6 गतेका दिन यस श्री देवस्थान माध्यमिक विद्यालयमा बाल क्लबद्वारा आयोजित वक्तृत्व कलामा भाग लिन पाउँदा म अत्यन्तै गौरवशाली ठानेकी छु। म कक्षा 8मा अध्ययनरत छात्रा परिस्मा रेग्मीबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। वक्तृत्व कलाको शीर्षक रहेको छ शिक्षामा प्रविधिको महत्त्व। अब म सभाध्यक्ष अनुमति लिएर विषयवस्तुतर्फ जान चाहन्छु। आजको युग विज्ञान र प्रविधिको युग रहेको छ। प्रविधिले गर्दा विद्यार्थीहरू विद्यालय नगई घरमै बसेर शिक्षा आर्जन गरिरहेका छन्। शिक्षा विकासको पूर्वाधारको पहिलो अङ्ग हो। सँगसँगै प्रविधि पनि दोस्रो ठुलो अङ्ग बन्न पुगेको छ। अहिले शिक्षा र प्रविधि एउटा शरीर दुईवटा आत्मा बन्न पुगेको छ। शिक्षाले गर्दा मानिसहरू विभिन्न आर्टिस्ट, वैज्ञानिक बन्न पुगेका छन्। शिक्षाको जति नै महत्त्व छ उति नै प्रविधिको पनि महत्त्व रहेको छ। एउटा किसानलाई रेडियोको समाचार सुन्न भन्दा पनि मौसम सम्बन्धी सूचना महत्त्वपूर्ण हुन्छ। नेतालाई राजनीतिक सम्बन्धी सूचना महत्त्वपूर्ण हुन्छ। बाल विद्यार्थीहरूलाई परीक्षा कति बेला होला भन्ने जिज्ञासा हुन्छ। शिक्षकलाई देशमा के कस्ता प्रविधिहरू आएका छन् भन्ने जिज्ञासा हुन्छ। धन्यवाद।